हेलो हाई दर्शक नमस्ते, फेरि पनि सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने फेरि तपाईँलाई म लङ टाइम पछि मेरो यो रोडको भ्लग लिएर आउँदैछु, रोड नम्बर 7 है। आज भने म हजुरमाझ फेरि पनि यस्तै विभिन्न बाटोहरूकै लिएर चाहिँ भ्लग लिएर आउँदैछु र लङ टाइम पछि आज म धेरै ग्याप पछि, धेरै दिनको ग्याप पछि फेरि हजुरमाझ म आएँ। सो गाइस, हजुरहरूलाई मैले बाटोको केही भूभागहरू देखाउने छु र आज भने म 7 नम्बर रोडमा छु। आज मेरो त्यो फाइलमा जानुपर्ने काम बाटो भएकोले गर्दाखेरि म रफ्तारमा जाँदैछु। हजुरले देखिहाल्नु भयो होला यहाँको रोडबारे होइन। यसरी जाँदैछु र सबैले हेरेर लाइक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै म हजुरमाझ रोडतर्फ जाँदैछु। यस्तो छ कि रोड भनेपछि है, यति विकास छ, यतिको विकास नेपालमा हुनु भने के हुन्छ होला जस्तो लाग्छ घरिघरि होइन। बाटोको विकास हेर्दाखेरि चाहिँ अचम्म लाग्छ मलाई चाहिँ। यहाँको एकदमै छिटो बनाउँछ बाटोहरू पनि, एकदमै सफा हुन्छ होइन, आनन्दको बाटो हुन्छ। अनि त्यही भएर नै मैले आज भ्लग बनाएँ हजुरमाझ। फेरि पनि म भ्लग कन्टिन्यू गर्नेछु र सधैँभरि एउटै वे भएकोले गर्दाखेरि किन भ्लग बनाउने भन्ने हिसाबले चाहिँ मैले आज छुट्टै वेको भ्लग बनाएको र अब पनि म हजुरमाझ देखाउँदैछु। सबै देख्नुहुन्छ, कुवेत सिटी जाने, 18 जहारा जाने है, 85 मिस्ला जाने होइन, सबै लेखेको हुन्छ बोर्डमा। अब जति पनि नयाँ चालकहरू हुनुहुन्छ उहाँलाई धेरै नै सजिलो हुन्छ। कुवेत सिटी होइन, 18 रोडमा जान सकिन्छ, त्यो चिजहरू छ। अनि त्यो भएको गर्दाखेरि मैले हजुरलाई आज चाहिँ मोबाइल स्ट्यान्ड मसँग नभएकोले गर्दाखेरि मैले भ्लग बनाउनु पाएको थिइनँ र अहिले मोबाइल स्ट्यान्ड भएपछि फेरि मैले सुरु गरेँ। सो गाइस, तपाईँहरूमाझ भ्लग सुरु भइसकेको छ है। यसरी जाँदैछौँ, बाटोको हेर्न सक्नुहुन्छ दृश्यहरू, एकदमै बवाल छ बाटो, क्लियर छ। हल्का जङ्गलहरू पनि जस्तो देख्नुहुन्छ, तर यो जङ्गल होइन, सबै वृक्षारोपण गरेको चाहिँ बिरुवाहरू हो। एकदमै ग्रिन हुन्छ यो, जिन्दगीमा मैले सुकेको देख्दिनँ है। पानी त लगाइरहेको हुन्छ र यो रुख पनि यस्तै हरियो नै रहिरहने रुख हो होइन। एकदमै कमलो हुन्छ, तर यो रुख फेट्टा फेट्टा जान्छ होइन, एकदमै लुज रुख हो, एकदम कमलो हुन्छ, फेट्टा फेट्टा भाँच्छ। त्यो भएको गर्दाखेरि चाहिँ एकदमै के अरे बयरको रुखहरू रोपेको हुन्छ, कुनै कुनै बयरको रुखहरू पनि छ। अनि यो बिरुवा के को हो, एकदमै छ। यहाँ चाहिँ जङ्गल जस्तै छ यहाँ चाहिँ। अनि यो के भन्छ, यो सुपारीको रुख जस्तो छ, यो चाहिँ सजाउने मात्रै हो है। पहिला थिएन, त्यो पहिला खासै थिएन बाक्लो, अहिले त पुरै फेरि बिचबिचमा सानोहरू पनि पुरै रोपेको रहेछ, एकदमै बिरुवाहरू रोपेको रहेछ यो साइडमा फेरि। यसरी जाँदैछौँ है। एकदमै बाटोको यो यस्तो छ, किनभने अस्ति चाहिँ हातमा मोबाइल बोकेर गर्दाखेरि चाहिँ क्यामेराले हान्छ भन्ने टेन्सन हुन्थ्यो र क्यामेरा आउने बित्तिकै फेरि अफ गरिहाल्नु पर्थ्यो मैले, तल डाउन गरिहाल्दाखेरि चाहिँ अनि हल्लिन्थ्यो, के के हुन्थ्यो होइन, समस्या आउँथ्यो। तर अहिले चाहिँ स्ट्यान्डमा राखेको छु। स्ट्यान्डमा राखेपछि चाहिँ आफ्नै धुनमा गाडी कुदिरहेछ, आफूले सिधा बाटो हेरिरहेछ, भिडियो रेकर्ड भइरहेको हुन्छ, आफूले बोलिराख्यो होइन, कुनै समस्या आउँदैन त्यसमा चाहिँ। आफूले आफ्नो बाटो हेर्न सक्छ। हातमा मोबाइल हुँदाखेरि चाहिँ अप्ठ्यारो हुन्थ्यो, अनि त्यही भएर सो अहिले म एकदमै ह्याप्पी छु। मोबाइल स्ट्यान्ड पनि ल्याइयो, टक्क राखेको छु गाडीमा, अनि सरर भिडियो बनाएर जानु पाउँदैछु। यसरी जाँदैछौँ है एकदमै। अब मैले ऱ्याम्प लिनुपर्ने हुन्छ। अब म 6 नम्बर रोड छिर्छु। 6 नम्बर रोड छिरेपछि म फेरि ननस्टप यात्रा गर्छु। यहाँनिर टिपर जाँदैछ केही माटो सामान लिएर है। टिपर पनि रहेछ र अहिले यत्रो वर्ष भयो, तर यो म सिधै यता चाहिँ म सिधै चाहिँ गएको छुइनँ है। सुलुबिया पनि एरिया भन्दैछ होइन, तर म त्यो सिधै गएको छुइनँ। म जहिले ऱ्याम्प लिन्छु, कुनै दिन जान्छु म त्यो एरिया पनि, केही छैन, ठिकै छ। यसरी सरर ऱ्याम्प लिएर जान्छु। पारि पनि माथि पनि गाडी कुदिरहेछ स्पिडमा। त्यो चाहिँ यही 18 रोडमा छिर्ने खोजेको होइन, 7 रोडमा। त्यही भएर गर्दाखेरि म चाहिँ 6मा जाने, अब क्रस गर्ने होइन। ऱ्याम्प लिएर मोरलो झर्दैछु। अनि यसरी ऱ्याम्प लिएर गएपछि 6 नम्बर रोडमा आयौँ। रिङ रोड 6 नम्बरमा प्रवेश गरियो। यो 6 नम्बर रोड भनेको चाहिँ यहाँबाट जुनै ठाउँ पनि जान सकिन्छ। मैले अगाडि गएर ऱ्याम्प लिएर गएर मैले ओह्रालो जहारा साउदी बोर्डर पनि जान सकिन्छ होइन। अनि मैले सिधै के भन्छ यहाँबाट सिधै जिलिब, फरवनिया एयरपोर्ट, अनि त्यहाँदेखि सुबसालिम, अनि उता सुबिया साउदी बोर्डर, अनि त्यहाँदेखि मङ्गा, माबुला, फाइल होइन, रेगाई होइन, अनि कुवैत सिटी जान सकिन्छ। हरेक ठाउँ जान सकिन्छ यहाँबाट। किनभने यो एकदमै सेन्टर हो है, बिचको 6 नम्बर रोड हो। त्यो भएर गर्दाखेरि जहाँ पनि छिर्न सकिन्छ कुवैत सिटी लिएर, जस पूर्व पश्चिम जहाँ पनि पुग्छ यो रोड चाहिँ। हाइवे यही हो, सालमिया जाने, सालमिया जान सकिन्छ ट्याक्कै। अनि त्यो चिजहरू छ यो बाटोले चाहिँ। अनि त्यही भएर चाहिँ मैले हजुरलाई देखाएँ। सालमिया जानलाई चाहिँ गएर फेरि माथिबाट 30 नम्बर रोड छिर्नुपर्छ। अनि अर्को 6, 7 नम्बर, 5 नम्बर रोडबाट चाहिँ डाइरेक्ट गयो भने चाहिँ सालमिया ट्याक्कै पुग्छ। अनि कुवैत सिटी क्रस गर्नलाई 30 नम्बर रोड गए पनि भयो, 35 गए पनि भयो, 40 गए पनि भयो, छानी छानी जान सकिन्छ क्या। अनि त्यही भएर चाहिँ अहिले म जाँदैछु 6 नम्बर रोड हुँदै। मलाई यही रोड सजिलो हुन्छ होइन। आज चाहिँ म झन् त म यता मरुभूमि साइडको बाटो जान्थेँ, तर त्यो बाटो आज हावा उडिरहेको होला, म त्यो बाटो जान्न। आज म सिधै 6 नम्बर बाटो हुँदै माथि के भन्छ सुबासालिमकै के भन्ने त्यहाँदेखि 30 नम्बर रोड पक्रेर म जान्छु, फाइलतर्फ लाग्छु। जाँदैछौँ सरर है, एकदमै घाटी छ, आफ्नै रफ्तारमा गाडी कुदिरहेछ अरू गाडीहरू पनि। म पनि बिस्तारै जाँदैछु। अब स्पिड कुदायो भने फेरि क्यामेराले हानिदिइहाल्छ, अनि स्पिड नकुदाइकन बिस्तारै 100को स्पिडमा जाँदैछु। यहाँबाट माथि 120सम्म छ, तर म 120 कुदाउँदिनँ। अहिले झुकेर फेरि कट्यो भने फेरि फाइन पर्छ, त्यही भएर म 100को स्पिडमा जाँदैछु बिस्तारै। यहाँ लरी कुदिरहेछ, गाडीहरू गइरहेछ मजाले है, सरर जाँदैछ। अरू के होइन, मलाई बाटो र यहाँको सिटी सेन्टरहरू चाहिँ बवाल लाग्छ, किनभने बाटोमा चाहिँ केही नै हुँदैन क्या, खाल्टाखुल्टी यति क्लियर हुन्छ कि। फेरि यस्तो छ होइन, 1 2 3 4 5 होइन, 5 लाइन छ र पनि अलिकति एउटा गाडी बिग्रियो भने अथवा ठोकियो भने यस्तो जाम हुन्छ कि, यस्तो जाम हुन्छ के भन्नु र, अचम्मको जाम हुन्छ। अनि म छक्क पर्छु क्या त्यो जामहरू देख्दाखेरि। अनि त्यो जाम खुलेपछि फेरि अगाडि बाटो खाली हुन्छ, रफ्तार आउँछ त्यहाँदेखि गाडीहरू सबै सबै। उता मरुभूमि छ गाइस है, उतापट्टि मैले क्यामेरा घुमाउनु सकिनँ, मैले बाटोबाट सिधा राखेको छु स्ट्यान्ड है। त्यही भएर चाहिँ रमाइलो छ आजको यात्रा। सबैले भ्लग हेर्नु होला र लाइक सब्सक्राइब गर्नु होला। धेरै लङ टाइम पछि आज मैले फेरि भ्लग सुरु गरेको छु। अनि मेरो बनाउनु त म डेली बनाउँथेँ, तर किनभने स्ट्यान्ड थिएन, स्ट्यान्ड नपाएपछि मैले बनाइनँ, किनभने हातमा बनाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुने भयो। कुनै बेला के भन्छ क्यामेराहरू टन्नै राखेको छ होइन, अहिले त्यत्रो नियमहरू छ, हातमा मोबाइल नबोक्नु भनेर भनिरहेछ। अनि त्यो भन्दा भन्दा पनि अब अटेर गर्नु त भएन नि त होइन। एक दिन पो फाइन तिर्दिन्छ, दुई दिन पो तिर्दिन्छ होइन, सधैँभरि त तिर्दिँदैन नि त होइन। त्यो भएर गर्दाखेरि चाहिँ मैले पनि अलिकति दिमाग चाहिँ लाउनुपर्छ, आफूले पनि हरेक कुराहरू बुझ्नुपर्छ, नियमलाई फलो गर्नुपर्छ। प्रायः म चाहिँ नियमलाई फलो गर्छु, अरूको कुरा सुन्दिनँ होइन, अरूले भनेको कुरा सुन्दिनँ। जे होस् यहाँको गभर्मेन्टले, यहाँको सरकारले के नियम दिएको छ होइन, के पालना गर्नुपर्ने भनेर भनेको छ, त्यो चाहिँ पालना गर्छु। स्पिडमा 100को स्पिड छ भने 80, 85मा हो होइन कुदाउने, 120 छ भने 100 कुदाउने हो होइन। सिस्टम त्यो बनाउनुपर्छ, किनभने भोलि फाइन परिसकेपछि आफ्नो बाबुआमाले त आएर त तिर्दिँदैन फाइन त। त्यो भएर गर्दाखेरि चाहिँ अनि आफै सक्दो सचेत रहनुपर्छ र गाडी कुदाउनुपर्छ होइन। एकदमै लोगोहरू दिइरहेको हुन्छ, बोर्डमा देखिहाल्नुभयो तपाईँहरूले होइन। अनि त्यो भएर गर्दाखेरि चाहिँ जोगिएर कुदाउँछु म चाहिँ। सो त्यही भएर म आफै एक्लै हुँदाखेरि पनि या डुएट अफिसको मान्छे कामहरू जाँदैछ भने पनि म प्रायः गाडी मेरो रफ्तार यही हो, कहिले पनि स्पिड हुँदैन होइन। त्यो भएर गर्दाखेरि एकदम जोगाएर कुदाउँछु आफ्नै धुनमा, कसैलाई केही असर नपर्ने गरी सरर जाने हो। यसरी बबाल रोडहरू बन्दैछ, ब्रिज बन्दैछ है, उतापट्टि बबाल ब्रिजहरू बन्दै रहेछ, पारिपट्टि पनि बबाल मरुभूमि छ होइन। अनि त्यो भएर गर्दाखेरि सबै कुराहरूलाई ध्यान दिएर गाडी कुदाउनुपर्छ। जाँदैछौँ। पहिला यहाँनिर ठुलो कङ्क्रिट कम्पनी थियो, यो खाली जग्गा पारी जुन देखेको छ पुरै कङ्क्रिटको थियो, मेसिनहरू थियो, पुरै थियो। अहिले त सबै हटाएछ, कहाँ लगेछ आज पो याद गर्दैछु म त। अनि उ यहाँ पारी पेट्रोल पम्प थियो, त्यो पनि बन्दै थियो, कम्प्लिट भइसकेछ। त्यहाँको ठाउँमा एउटा मस्जिद थिएन, त्यो मस्जिद पनि बनाइदिएछ। एकदमै यहाँको मन्दिर मस्जिद भनेपछि फेरि एकदमै भगवान् है, जता पनि बनाइदिएको छ गभर्मेन्टले है। मन्दिर मठ भनेपछि यिनीहरूको अब मन्दिरै भनौँ न हाम्रो सिधा हिसाबले, अब उनीहरूको मस्जिद हो होइन। अनि एकदमै बनाइदिएको रहेछ, अनि नयाँ बनाइदिएछ र पेट्रोल पम्प पनि नयाँ खोलिदिएछ, अब सकेछ भनौँ न, प्लान सबै बनाइसकेछ, यस्तो डेभलप बनाइदिएछ यो राइट पनि। ओके ठिकै छ, केही छैन, बन्नुपर्छ कुनै दिन। त्यो पेट्रोल पम्पमा छिरेर पेट्रोल हाल्ने छु। अहिलेलाई भने रफ्तारमा जाँदैछु, जाँदैछु रफ्तारमा, आफूले भने जस्तै बाटोमा। पर कस्तो बिल्डिङ बनिरहेको रहेछ, खै के को बिल्डिङ थाहा भएन, केही छैन। यहाँ चाहिँ यहाँ अब जानुपर्छ। सो गाइस म जाँदैछु है। हजुरले बोर्ड देखिहाल्नु होला माथि, जिलिफ अल सुवेक भन्ने पुग्ने रहेछ, मिस्ला अब्दुल्ला अल मुबारक पनि पुग्ने रहेछ, सदिया सलदिया ए सदिया पनि जाने रहेछ। यो ऱ्याम रहेछ फेरि ठुलो यहाँ घुमेको बबाल भन्ने छ बबाल। ओ नो, यहाँबाट फेरि फरवानिया हस्पिटल पनि जाने ऱ्याम्प बनाइसकेको रहेछ। खुसी लाग्यो, धेरै लङ टाइमपछि यो बाटो आयो है। अब यो बाटो मैले एक दिन आउने भन्दा नि आज आएँ। उताको म 6 and 7, 6.5 7 रोडमाबाट जान्थेँ म। यहाँबाट जिलिफ लास्ट वेक जाने रहेछ, एयरपोर्ट पनि जाने सबै इलाका यहाँबाट रहेछ। र जाबेर अल अहमद स्टेडियम पनि नजिकै पर्ने रहेछ यो बाटोबाट। सो गाइस म जाँदैछु, अब गाडी सिटी सिटी आइपुग्यो। अब चाहिँ हल्का जाम हुँदैछ बाटोहरू है, सिटी एरिया आइपुग्यो, त्यो भएर गर्दाखेरि हल्का जाम हुँदै जाँदैछ। यो चाहिँ जिलिफ भन्ने हौसेबिया एकदमै कचडा ठाउँ लाग्छ मलाई चाहिँ, यो पल्लो पारी चाहिँ त्यो ठाउँ नै हो, त्यो ठाउँ आइपुगेछ। अब भने म जाँदैछु रफ्तारमा, गाडी जाम छ, अझ हाइवे जाम रहेछ। सो लाइट हान्दा पिलिक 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 पछाडिबाट स्लो गाडी भएछ। उतापट्टि मेन स्पिडमा कुदाउनु दिँदैन नि त, स्पिड त स्पिडै हुनुपर्छ नि त। त्यो भएर त्यहाँनिर एउटा टोयोटा कोरोला जाँदै थियो, पछाडिबाट आएको ल्यान्ड क्रुजरले जिमिक जिमिक लाइट दिएर त्यसलाई साइड हुने बनाइदियो। साइड भएन भने त पछाडिबाट फेरि च्याम्मै हानिदिन्छ, हान्यो भने त फेरि सबै तिर्नुपर्छ, किनभने त्यो स्पिडमा हामीले स्लो कुदाउनु मिल्दैन नि त। अनि स्पिड आएकोले हान्यो भने गल्ती हाम्रै हुन्छ, त्यो कुराहरू ध्यान दिनुपर्छ। त्यस्तो छ सबै कुराहरू, एकदमै बी केयरफुल भएर गाडी कुदाउनुपर्छ। रात पर्नु पर्नु आँट्यो, अब झपक्क साँझ पर्दैछ है।
साँझ परेपछि झप्प साँझ पर्छ। अनि अब गर्मी बढिरहेछ गाइस, गर्मीले है बस कुदिरहेछ, गर्मी एकदमै छ है। नाइट, अहिले त नाइट भयो, अब त बत्ती बल्न थालिसक्यो होइन, हल्का साँझ पर्दैछ, हल्का बाफ त छ, गर्मी त छ, र पनि दिउँसोको जस्तो छैन, घामको किरणले चाहिँ पोल्दैन, जस यहाँको तापक्रम बाफले चाहिँ पोल्छ नाइटमा चाहिँ। सो जाँदैछु, बस कुद्दैछ यहाँ, रिङ रोड बस है, अनि केपिटिसीको बस रहेछ। बवाल तरिकाले यहाँ म भर्खर पुरानो मार्केट जिलिप सुवेकको छेउमा आइपुग्यो। ढिला नगरिकन म अगाडि बढ्दैछु। फारवानिया जाने रोडहरू उछिन्दै म उकालो लाग्दैछु ननस्टप है। एकदमै रमाइलो लाग्यो मलाई, किनभने बाटो एकदम क्लियर छ, अझ पनि हल्का हल्का जाम छ, हल्का हल्का खुलेको छ। अनि सुक्रो ऱ्याब र फर्वानिया जाने ऱ्याम्प रहेछ त सबै कुराहरू। र अनि एयरपोर्ट रहेछ, 16 रोड एयरपोर्ट जाने, याद गर्नु केटाहरू, नयाँ साथीहरू, 16 रोड भएर चाहिँ एयरपोर्ट जान सकिन्छ है त। र 16 रोडै भएर ऱ्याम्प लिएर फर्वानिया हुँदै कुवेत सिटी जान सकिने रहेछ। त्यो चिजहरू ध्यान दिनुहोस्। अनि बबाल तरिकाले जाँदैछौँ। पारी सबै हार्दिसनिया हो र वारीको ठुल्ठुलो बिल्डिङ फर्वानियाको। धेरै पछि बाटो हिँड्यो अनि जाँदैछौँ गुटुङ लाएर। बबाल छ गाइस, बबाल बाटो बबाल छ। हेर्नु यो बौलाले गाडी कस्तो उल्टा आइरहेको, पुरै स्पिड आइरहेछ, प्र्याङ प्र्याङ पार्दै। कुनै कुनै त खैतान सिटी 55 रहेछ। माथि बोर्ड हेर्नु गाइस, ग्रिन बोर्ड है, खैतान 55 रोड। अनि एयरपोर्ट पनि क्रस हुने रहेछ 55बाट। यसरी नम्बर हुन्छ, नम्बर पत्ता लगाउनुपर्छ ड्राइभ गर्ने साथीभाइले। अनि नम्बर पत्ता लगायो भने चाहिँ जहाँ पनि पुग्न सकिन्छ, बिर्सिँदैन आफूले हिँडेको बाटो। यसरी रोड नम्बर थाहा भयो भने जहीँ गए पनि आइपुग्छ। एक्ज्याक्टली यसरी जानुपर्छ। र कङ्क्रिट टिप्पर पनि कुद्दैछ है, एकदमै बवाल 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 बाटो छ। हल्का क्यामेरालाई डाउन गर्नु पऱ्यो यसरी। अनि आयो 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 आयो, बवाल लाग्यो, बवाल बवाल लाग्यो, बवाल साथी हो, बवाल। जाँदैछौँ अनि टक्कसँगले यहाँबाट चाहिँ 15बाट पनि एयरपोर्ट पुग्ने रहेछ। लास्ट एयरपोर्ट जाने ट्र्याक यो 15 रहेछ। अनि कुवेत सिटी पनि ऱ्याम्प हुने रहेछ गाइस, माथि बोर्डमा छ, एकदमै बोर्डलाई ध्यान दिनु होला ड्राइभ गर्ने साथीहरूले। अनि 65 जहारा पनि ऱ्याम्प हुन सक्ने रहेछ। यस्तो कुराहरू चाहिँ फर्स्टमा दिमागमा लिइहाल्नुपर्छ। कुनै बेला बाटो भुल्यो भने यो नम्बरबाट पनि ट्याक्क पुग्ने रहेछ भन्ने कुरो यादहरू हुन्छ। सो त्यही भएर म चाहिँ ट्याक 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 दिमागमा लिइहाल्छु यो चिजहरूलाई, किनभने भोलि अप्ठ्यारो नहोस् बाटो बिर्सिँदाखेरि भन्ने मेरो धारणा। पहिला पहिला यसरी रिङ रोडमा, सुरुमा रिङ रोडमा गाडी निकालेँ, गाडी लिएर निक्लिँदाखेरि जस्तो कि मलाई लेफ्ट जानुपर्छ भने सिग्नल इसारा हेर्नु, के अरे लुकिङ ग्लास हेर्नु पर्थ्यो क्या। अनि अब त्यतिखेर चाहिँ अब कस्तो भने नयाँ नयाँ है गाडी दिएको, अब यत्तिकै गाडी होइन, अनि यस्तो लुकिङ ग्लास हेऱ्यो, पछाडि गाडी चाहिँ नजिकै आएको जस्तो हुन्थ्यो क्या। अनि क्रस गर्न खोज्छु, क्रस गर्नै नसक्ने क्या। अनि नजिक आएपछि यताबाट छिर्नुपर्छ भन्ने होइन, अनि ट्याक्कै लुकिङ ग्लास हेऱ्यो, गाडी नजिक आएको जस्तो हुने। अनि झुकझुक झुकझुक गर्दाखेरि गाडी त्यो क्रस नै बिर्सिने क्या, अनि चट्ट भुल्थ्यो। अनि भुलेपछि अनि फेरि घुम्नु पर्थ्यो दह्रोसँगले बाटो, 4-5 किलोमिटर त घुम्नु पर्थ्यो, क्या बिच्किन्थ्यो। त्यस्तो समस्याहरू भोग्नु पर्थ्यो क्या सुरु सुरुमा, एकदमै गाह्रो हुन्थ्यो होइन। तर अहिले त फाइनली केही छैन, एकदमै एकदमै बाटो सबै थाहा छ, जता गए पनि जे गरे पनि केही नै टेन्सन छैन, आनन्दले गएर घुमेर फर्किन सक्छु। अहिले चाहिँ टेन्सन छैन। सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, अब एक्कासी हाइवे कुद्दाखेरि बाटोहरू क्रस गर्न, अनि इसाराहरूमा इमिन इसारा होइन, त्यसरी कसरी गर्ने भन्ने कुरो होइन, लेफ्ट इमिन राइट इसारा त्यसरी होइन, एकदमै भनौँ न बाटोलाई सुरुमा आफ्नो वे चिन्नलाई गाह्रो हुन्थ्यो। अहिले त अब जहाँ पनि पुगिन्छ, त्यसको लागि कुनै टेन्सनै छैन। जतिखेर भने पनि ट्याक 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 हामी जान सक्छौँ, म चाहिँ सक्छु, त्यो चाहिँ मलाई विश्वास छ। सो है त्यसै भन्दै है अब म लङ टाइम भिडियो पनि भयो होला होइन, फेरि मेरोमा धेरै भिडियोहरू भएको गर्दाखेरि जिबी पनि फेरि मैले अरू भिडियो डिलिट गरेको थिइनँ, त्यही भएर जिबी पनि फेरि धेरै यहाँ होला। सो अहिले फेरि फुल भएर अफ भयो भने फेरि भिडियो कति रेकर्ड कुनै बेला क्याच हुन्छ, कुनै बेला हुँदैन। सो त्यही भएर चाहिँ मैले अब तपाईँहरूमा बिदा माग्छु होला है, किनभने मैले अब पक्का वारिपट्टिको ऱ्याम देखाएर यति भन्दै अब म चाहिँ भिडियोमा क्लोज गर्छु होला साथी हो है। म तपाईँलाई अवश्य अरू भ्लगमा पनि जोइन गर्नेछु होइन। अन्त ठाउँ त आइपुगेको छु र पनि मैले तपाईँहरूलाई छोटो मेरो भिडियोको जिबी त्यहाँनिर कम सायद भिडियो धेरै भएकोले गर्दाखेरि त्यो समस्या परेको हुन्छ होला पनि मैले त्यो डिलिट गरेको थिइनँ। र सो अहिले मैले भिडियो सबै क्याच धेरै टाइम लङ टाइम नगरौँ भनेर चाहिँ ट्याक्क 22-23 मिनट भयो होला। हजुर माझ मैले यति नै देखाउने छु गाइज। यति भन्दै सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनुहुन्छ र लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब भने म हजुरमाझ ट्याक्कसँगले कुवेतको झन्डा फरफराएको देखाएर चाहिँ कुवेतको झन्डा फरफराएको देखाउँछु है। अनि कुवेतको झन्डा फरफराएको देखाउँछु, पुरै फरफराइरहेछ यहाँ है पर। यति भन्दै कुवेतको झन्डा देखाउँदै म हजुरमाझ बिदा हुन चाहन्छु। हस् त,